वास्तविकता, यो शरीरको नश्वरता, यो जीवनको नश्वरता केही पनि छैन। त्यही छोराले आज आमाको शिर फोड्नुपर्छ, आगो लगाउनु पर्छ त्यो चितामा भएको बेलामा। जीवनको वास्तविकता नारदजीले हेर्दै हुनुहुन्छ। त्यति बेला अलिअलि दुःख पनि लागेको छ, फेरि वैराग्य थियो, तीव्र तीव्र वैराग्यको कारणले बालक रामदासलाई त्यति चिन्ता भएन। संस्कार पुरा भइसकेपछि अब पूर्ण वैराग्य लिएर सीधा रामदास भगवानको भजन गर्नका लागि जान थाले। एकान्तमा बसेर गुरुदेवले दिएका ती दिव्य मन्त्रहरूलाई स्मरण गर्दै जप गर्न थाले। एकाग्र चित्त भएर जप गर्दा गर्दै साक्षात भगवानले दर्शन दिनुभयो। भगवानको एक बार दर्शन भयो। एक बार दर्शन हुने बित्तिकै भगवान अन्तर्धान हुनुभएछ बालक रामदासजीको हृदयबाट। एक झलक त देख्नुभयो प्रभु, त्यसपछि अन्तर्धान हुनुभयो। अब छटपटाउन थाले, ओहो प्रभु एक बार त हजुर आउनुभयो, हजुरले दर्शन दिनुभयो, फेरि हजुर किन अन्तर्धान हुनुभयो? त्यही रूप मलाई देखाउनुहोस्, त्यही रूप मलाई देखाउनुहोस् भनेपछि आकाशवाणी हुन्छ। आकाशवाणीले भन्यो, अभिपक्व कषायाणां दुर्दर्शोऽहं कुयोगिनां सकृत यद्दर्शितं रूपं एतत् कामाय ते नघ। बाबु, तिम्रो अहिले केही संस्कार बाँकी छ, अहिले प्रत्यक्ष रूपमा तिमीले अब मेरो साक्षात्कार हुँदैन। यो त मैले थोरै एक झलक मात्रै देखाएको थिएँ, तिमीलाई मेरो चिन्तन गर्न सजिलो हुन्छ भनेर। अहिले तिमीले पूर्ण रूपले मलाई प्राप्त गर्न सक्दैनौ। अब तिम्रो जब अर्को जन्म हुन्छ तब पूर्ण रूपले तिमीले मलाई प्राप्त गर्छौ भन्नुभयो। आकाशवाणी भयो। अब त बालक अझै निरन्तर त्यही रूपको चिन्तन गर्न थाले। चिन्तन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै समय बित्यो। अब त बालक रामदासको मृत्यु हुन्छ। समय आएपछि, मृत्यु भएपछि त्यही समय प्रलयको समय थियो। अब पुरा ब्रह्माण्डमा प्रलय भयो। प्रलय भइसकेपछि पुनः सृष्टि हुन्छ। पुनः सृष्टिको क्रममा त्यही बालक रामदास ब्रह्माजीका पुत्र नारद भएर प्रकट भए। एउटा साधारण बालक रामदास दासी पुत्र आज ब्रह्माका पुत्र नारद भएर जन्मिएका छन्। भगवान नारायणले एउटा वीणा दिनुभएको छ, देवदत्त मिमाम वीणाम स्वर ब्रह्म विभूषिताम, त्यो वीणा दिनुभएको छ। अब त्यही वीणा बजाएर भगवानको नाम गाउँदै देवर्षि नारदजी महाराज तीन लोकमा विचरण गर्नुभएको छ। हे व्यासजी, एउटा साधारण दासी पुत्र यदि देवर्षि नारद बन्न सक्छ भने के हजुरले भागवतको रचना गर्न सक्नुहुन्न? हजुरले के प्रेमको ग्रन्थको रचना गर्न सक्नुहुन्न? मेरो आशीर्वाद छ, सन्त गुरुको कृपा भयो भने कुनै पनि चिज अप्राप्य हुन सक्दैन। त्यसैले मेरो आशीर्वाद छ, हजुरले श्रीमद् भागवतको रचना गर्नुहोस्, प्रेमको ग्रन्थको रचना गर्नुहोस् भनेर नारदजी महाराजले जो पिता ब्रह्मासँग चार श्लोक जो भागवत सुन्नु भएको थियो, त्यो चार श्लोक जो भागवत हो, त्यो भागवत नारदजीले वेद व्यासजीलाई दिनुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
यही सूत्र हो, अब यसलाई विस्तार गर्नुहोस् व्यासजी भनेर चतुश्लोकी जो भागवत छ नारदजीले व्यासजीको कानमा प्रदान गर्नुभयो, आशीर्वाद दिनुभयो। नारदजी महाराज त्यहाँबाट नारायण नारायण भन्दै प्रस्थान गर्नुभयो। बोलो नारायण भगवान की अब वेदव्यासजी महाराजले बडा प्रेमसँग त्यही चार श्लोकको विस्तार गर्नुहुन्छ।
जय जय हो।
यसरी ध्यानमा बस्नुभयो व्यासजी महाराज, ध्यानमा बस्नुभयो, आफ्नो गुरु नारदजीको चिन्तन गर्नुभएको छ, भगवानको चिन्तन गर्दै जानुभयो। अब त व्यासजी महाराजलाई भगवानका सम्पूर्ण ती लीलाहरू प्रस्फुटित भए। भगवान सानो बाल रूपमा प्रकट हुनुभएको, माखन चोरी गर्नुभएको, महारास लीला गर्नुभएको, यो सब सम्पूर्ण दृश्यहरू, भगवानका सम्पूर्ण लीलाहरू, भगवानका ती अवतारहरू सब व्यासजीका मस्तिष्कमा घुम्न थाले। अब व्यासजी महाराजले जो जो लीला चिन्तनमा ध्यानमा देख्नुभयो त्यही त्यही चिजलाई लेख्नुभयो, रचना गर्नुभयो, श्लोकबद्ध बनाउनुभयो।
अब त्यो लेख्नका लागि त त्यहाँ गणेशजी महाराज आउनु भएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
रचना त गर्नुभयो व्यासजीले, भागवतका श्लोकहरू रचना गर्न थाल्नुभयो। अब लेख्ने को कसले? त्यही बेलामा गणेशजी महाराज आएर भन्नुभयो, गणेशजी महाराज आउनुभयो। गणेशजी महाराज आउने बित्तिकै व्यासजी महाराजले स्वागत गर्नुभयो गणेशजीलाई। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
बोलो गणेशजी महाराज को।
जय हो।
उहाँ गणेशजी पनि आउनुभयो है।
हरे श्री गणेशाय नमः, सबै मिली भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। जय गणेश। श्री राधे राधे।
ए श्री गणेश
गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबैले भन्नु राधे राधे।
गणेशाय नमः, सबै मिली गरौँ भजन। हरे सबै मिली गरौँ भजन। हरे सबै मिली गरौँ भजन।
हे गणेशजीलाई दुबोको माला, रिद्धि सिद्धि दुवैलाई फुलमाला।
गणेशजीलाई दुबोको माला,
रिद्धि सिद्धि दुवैलाई
फुलमाला। गणेशजीलाई दुबोको माला, सिद्धि सिद्धि दुवैलाई फुलमाला। सिद्धिविनायक गणेश भगवानको। हरे गणेशजीलाई दुबोको माला, रिद्धि सिद्धि फुलको माला। गणेशजीलाई दुबोको माला, रिद्धि सिद्धि दुवैलाई फुलमाला। गणेशजीलाई दुबोको माला, रिद्धि सिद्धि दुवैलाई फुलमाला। हरि बोल। हे गणेशजीलाई दुबोको माला, रिद्धि सिद्धि दुवैलाई फुलमाला। गणेशजीलाई दुबोको माला, सिद्धि सिद्धि दुवैलाई फुलमाला। अरे रिद्धि सिद्धि दुवैलाई फुलमाला, रिद्धि सिद्धि दुवैलाई फुलमाला।
बोलो गणेशजी महाराज को
जय हो।
भयो जय हो। गणपतिजी महाराज की जय हो।
बोलो कृष्णचन्द्र भगवान को, बोलो राधा सर्वेश्वर भगवान को। व्यासजी महाराजले गणेशजीलाई देख्नुभयो, स्वागत गर्नुभयो, पूजन गर्नुभयो। व्यासजी महाराजले भन्नुभयो, हे सिद्धि विनायक गणेश भगवान, आज हजुर आउनुभयो, हजुरको कृपा यो सुन्दर मंगल समयमा श्रीमद् भागवतको रचनाको समयमा हजुर आउनु भएको छ। अब मैले श्लोकको रचना गर्दै गएको छु। म स्वयं लेख्नमा असमर्थ छु, किनभने मैले ध्यान गरेर भगवानको जो जो लीला हुन्छ त्यो लीला हेरेर म श्लोकको रचना गर्छु, परन्तु कोही लिपिबद्ध गर्नेवाला मैले देखेको थिइनँ। आज हजुर आउनुभयो, अब हजुरले लिपिबद्ध गर्नुहोस् भन्नुभयो। गणेशजी महाराजले भन्नुभयो ठिक छ, म लेख्छु भन्नुभयो। गणेशजी महाराजले लेख्न थाल्नुभयो। वेदव्यासजी महाराजले श्लोकको रचना गर्दै सुनाउँदै गर्नुभएको छ गणेशजी। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मंगलाचरण तुरन्त लेखिदिनु भयो गणेशजी। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सुविज्ञस्वराट् तेने ब्रह्म हृदय आदिकवै मुह्यन्ति यत् सूरयः। तेजोवारि मृदां यथा विनिमय यत्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। लेखिदिनु भयो गणेशजी। अब यता भन्न साथ तुरन्त गणेशजीले लेखिहाल्नुहुन्छ। गणेशजीले भन्नुभयो, व्यासजी यसरी बिस्तारै ढिलो ढिलो श्लोक सुनाउनु भयो भने त म लेख्न सक्दिनँ, मेरो कलम रोकिन हुँदैन, तुरन्त मलाई छिटो छिटो श्लोक सुनाउनुहोस्, म तुरन्त लेख्दै जान्छु। अब व्यासजी महाराजले सोच्नुभयो यसरी अत्याउन थाल्नुभयो भने त त्यो लीला चिन्तनमा आनन्द आउँदैन। अब भगवानले कस्तो कस्तो लीला गर्नुहुन्छ, नेत्र बन्द गरेर मैले दर्शन गर्छु अनि त्यसपछि बल्ल त्यसलाई लेख श्लोक बनाउने हो। अब यसरी अत्याउनु भयो भने छिटो सुनाउनु, छिटो श्लोक भन्नुहोस् भन्यो भने त आनन्द आउँदैन। अब वेद व्यासजी महाराजले पनि एउटा शर्त लगाउनु भयो, गणेशजी जुन श्लोक मैले भनेको छु त्यो श्लोकको अर्थ बुझेर मात्रै लेख्नु होला। राधे राधे। श्लोक त सुनाउनुहुन्छ, लेख्नुहुन्छ हजुरले, त्यो श्लोकको अर्थ राम्रोसँग बुझेर मात्रै लेख्नु होला है भन्नुभयो। अब त व्यासजीले कुनै कुनै श्लोकमा यस्तो क्लिष्ट क्लिष्ट शब्द राखिदिनु भएको छ कि गणेशजीलाई पनि सोच्नमा अलिकति समय लाग्न थाल्यो। होइन, यो शब्द यहाँ कसरी आयो, यो वाक्य यहाँ कसरी मिल्छ, कसरी यो सङ्गत अर्थ मिल्छ यहाँ भनेर एकदम विचार गर्न थाल्नुभयो गणेशले। गणेश भगवानले अब बिस्तारै बिस्तारै त्यो श्लोकको अर्थ बुझेर लेख्दा गणेशजीलाई पनि थोरै समय लाग्न थाल्यो। वेदव्यासजीले रचना गर्दै सुनाउँदै गणेशजीले त्यसलाई चिन्तन गर्दै त्यसको अर्थ बुझ्दै अनि लेख्दै लेख्दै गर्न थाल्नुभयो। लेख्दा लेख्दै पुरै द्वादश स्कन्ध 18,000 श्लोक तयार पार्नुभयो। वेदव्यासले 18,000 श्लोकको रचना गर्नुभयो। 18,000 श्लोक गणेशजी महाराजले लेख्नुभयो। लेख्दै लेख्दै जानुभयो। 18,000 श्लोक पुरा भएपछि गणेशजीले पनि कलम विश्राम गरिदिनुभयो। भन्नुभयो, हे नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समन तं नमामि हरिं परम। यो श्लोक जब लिपिबद्ध गर्नुभयो तत्पश्चात गणेशजीले कलम विश्राम। वेदव्यासजीले त्यसभन्दा अरू श्लोकको रचना पनि गर्नुभयो। हे व्यासजी, हजुरको यो ग्रन्थ तीन लोकमा सर्वोत्कृष्ट हुनेछ, योभन्दा बढेर अरू कुनै पनि शास्त्र ग्रन्थ हुने छैन। कलियुगका प्राणीहरूलाई उद्धार गर्नका लागि, कल्याण गर्नका लागि योभन्दा यो सर्वोपरि ग्रन्थ रहनेछ भन्नुभयो। आशीर्वाद दिनुभयो। गणेशजी महाराज प्रस्थान गर्नुभयो। बोलो गणेशजी महाराजको। अब त व्यासजी महाराजको मनमा पनि यो भाव आयो, प्रसन्न हुनुभयो। यति धेरै 17 पुराण रचना गर्दा, 4 वेद रचना गर्दा पनि व्यासजीलाई शान्ति मिलेको थिएन। जब श्रीमद् भागवतको यो सुन्दर ग्रन्थ तयार भयो, आहा, वेद व्यासजी महाराज गदगद हुनुभयो, आनन्दित हुनुभयो, प्रसन्न हुनुभयो। आज केही यस्तो लाग्यो कि मैले केही गरेँ भन्ने जस्तो व्यासजी महाराजलाई लाग्यो। बोलो व्यासजी महाराजको। यसरी भागवतको रचना भएको छ। यस प्रकार सुन्दर भगवानको रचना, भागवतको रचना भयो। अब भागवत सम्पूर्ण पुराणहरूको भागवत पुराण श्रवण गरेपछि कुनै पनि पुराण सुन्न बाँकी रहँदैन। राधे राधे। त्यसैले भनिन्छ नि, हे पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्।
पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। हे पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। हरि बोल। ताली बजाउँ सबैले। अरे पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। जीवनभरि भागवत सुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्।
हे भागवत सुनेर पार तर्ने हो,
भागवत सुनेर पार तर्ने हो,
हे जिन्दगीको भर छैन कहिले मर्ने हो, आमा
जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। मेरो हो कि हेर त। श्री राधे राधे, श्री राधे राधे। कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत
सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए हरि
ल है, यस्तो मौका कहाँ आउँछ र भागवत सुन्ने।
अरे
भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। लौ न जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे कैलाशमा भोले बाबा वृन्दावनमा हरि,
कैलाशमा भोले बाबा वृन्दावनमा हरि।
जीवन हाम्रो बितोस् प्रभु भजन गरी गरी, कैलाशमा भोले बाबा वृन्दावनमा हरि। जीवन हाम्रो बितोस् प्रभु कथा सुने
गरी।
कैलाशमा भोले बाबा वृन्दावनमा हरि, जीवन हाम्रो बितोस् प्रभु भजन गरी गरी। कैलाशमा भोले बाबा वृन्दावनमा हरि, जीवन हाम्रो बितोस् प्रभु भजन गरी गरी। कैलाशमा भोले बाबा वृन्दावनमा हरि, जीवन हाम्रो बितोस् प्रभु भजन गरी गरी। हे भगवान, बोलो भागवत भगवान को।
हरे
कैलाशमा भोले बाबा वृन्दावनमा हरि, जीवन हाम्रो बितोस् प्रभु भजन गरी गरी। कैलाशमा भोले बाबा वृन्दावनमा हरि, जीवन हाम्रो बितोस् प्रभु भजन गरी गरी।
हरि
हे जीवन हाम्रो बितोस् प्रभु भजन गरी गरी।
लौ न जीवन हाम्रो बितिरहोस् भजन गरी गरी। हरि
बोलो भक्तवत्सल भगवान को, भागवत महापुराण को वेदव्यास जी महाराज को जय जय श्री राधे।
जय जय हो, जय हो, राधे।
ल बसौँ है अब सबैजना। भागवतको रचना भएपछि वेदव्यासजी महाराजलाई बडा प्रसन्नता भयो, आनन्दित हुनुभयो। परन्तु यति सुन्दर ग्रन्थ, ल ल अब बस्नु त नबोलिकन, ल अब नबोल्नु है, नबोल्नु। राधे राधे। ल दिदीहरू नबोलिदिनु है, अब बस्नु त। बोलो भक्तवत्सल भगवान को। व्यासजी महाराजलाई प्रसन्नता भयो। अब ग्रन्थ त भागवतको सुन्दर रचना भयो, निर्माण भयो। अब व्यासजीलाई फेरि अर्को सानो एउटा चिन्ता लाग्यो कि अब यो महान ग्रन्थको रचना त भयो, अब म त वृद्ध भइसकेँ, अब यो भागवतको प्रचार कसले गर्छ? म यो भागवत अब कसलाई प्रदान गरौँ, कसलाई दिउँ भन्ने चिन्ता लाग्यो। अब जस्ता पाइको हातमा त दिन मिल्दैन, भागवतलाई लिने अधिकारी सबै त हुँदैन। जसले काम क्रोध मद मोह लोभलाई जितेको छ त्यस्तो पात्र यदि पाए भने मैले यो भागवत रूपी उपहारमा उसलाई दिने थिएँ। को छ त यस्तो? मनमा विचार गर्नुहुन्छ। यसो हेर्दा काम क्रोध मद मोह लोभलाई जितेको त्यति छिटै स्मरणमा आउँदैन व्यासजीको। अनि सोच्दा सोच्दै ध्यान आयो, ओहो काम क्रोध मद मोह लोभ आदिलाई जितेको त मेरै पुत्र छ सुखदेव परमहंस। अगर मैले यो भागवत मेरो पुत्र सुखदेवलाई दिन पाए बल्ल मेरो यो भागवत र मेरो जीवन पनि सार्थक हुन्थ्यो, मेरो यो रचना पनि सार्थक हुने थियो। परन्तु मेरो छोरो त जंगलमा छ, निर्गुण समाधिमा लागेको छ, कसरी म उसलाई बोलाउँ, कसरी त्यो आउँछ फर्केर? मनमा विचार गर्दै हुनुहुन्छ। अमूल्य रत्न यदि घरमा छ, त्यसलाई जिम्मेवारी लगाउने कोही व्यक्ति भेटेन भने माता पितालाई बडा चिन्ता हुन्छ कि धेरै ठुलो सम्पत्ति जोड्नु भएको छ माता पिताहरूले मेहनत गरेर, अनि आखिरीमा त्यो सम्पत्तिको।